एवं जुहारी खेल्दै भीम रावल, झुटो प्रचार र थोत्रो पर्दाले सत्य तथ्य नछोपिने यस्तो दाबी। साना दलले अस्थिरता ल्याएपछि काङ्ग्रेस एमाले मिल्यो भन्दै सिंहले गरे यस्तो खुलासा। प्रचण्डसँग एमाले नेता बर्तौलाको आग्रह, आगामी यात्रामा कहिल्यै भेट नहुने जस्तो गरी नबोल्नुहोस् भन्दै गरे यस्तो खुलासा। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्नु गलत भाष्य हो भन्दै प्रधानमन्त्रीले गरे यस्तो खुलासा। जहाँ भ्रष्टाचार भएको छ इमान्दारिताका साथ अनुसन्धानमा लाग्न जरुरी छ भन्दै प्रचण्डलाई गरे यस्तो खुलासा। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण, रवि लामिछाने र अरूलाई प्रतिवादी बनाउन माग गरिएको अनुसन्धान प्रतिवेदनमा यस्तो। भ्रष्टाचारको छानबिन गर्न सर्वोच्च शक्ति सम्पन्न समिति गठन गरौँ भन्दै अर्जुन नरसिंह केसीले गरे यस्तो खुलासा। लिपुलेखबारे भारत र चीनले गरेको सहमतिको विरोधमा उत्रिने मोर्चाले गर्यो यस्तो तयारी। आजदेखि रवि लामिछाने सहित प्रतिवादीहरूको तर्फमा बहस सुरु। महान्यायाधिवक्ता बडालले चाहनुभयो भने रविजीको राहदानी मुद्दा बिउतिन्छ भन्दै रामनारायण बिडारीले गरे यस्तो खुलासा। र ओली सरकारले भ्रष्टाचारलाई संस्थागत गरिरहेको छ भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे यस्तो खुलासा। दर्शकवृन्द, अब सुन्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा जारी थुन्सेक बहस अन्तर्गत आज शुक्रबारदेखि प्रतिवादीहरूको तर्फबाट बहस हुँदै आएको छ। आज सुरुमा जाहेरवालाहरूको तर्फबाट बाँकी केही बहस भए पनि उनीहरूले इजलासमा भने आफ्नो कुरा राख्ने र त्यसपछि थुनामा रहेका 7 प्रतिवादीको तर्फबाट क्रमशः उनीहरूका कानुन व्यवसायीले बहस गर्ने भएका छन्। यसअघि 2 दिन सरकारी वकिलको कार्यालयका तर्फबाट बहस भएको थियो भने बिहिबार जाहेरवालाका तर्फबाट बहस भएको थियो। 121 जना जाहेरवालाको तर्फबाट 6 कानुन व्यवसायीले बहस गरेका थिए। इजलास अधिकृत गुरुप्रसाद आचार्यका अनुसार जाहेरवाला तर्फबाट बहस गर्नका लागि 2 दर्जन कानुन व्यवसायीले वकालतनामा भर्ना गरेको उनीहरूमध्ये बिहिबार 6 जनाले बहस गर्दा कार्यालय समय सकिएको जानकारी मिलेको छ। उनीहरू 6 जनाले बहस गरेपछि जाहेरवालाहरूले आफ्नो बहस सकिएको जानकारी दिएका थिए। तर जाहेरवालाको तर्फबाट वकालत गर्नेमा एक दुईजना वकिलले हामीले पनि बहस गर्न पाउनुपर्छ भनेकोमा शुक्रबार इजलासमा न्यायाधीश निश्चित रायले जाहेरवालाका कानुन व्यवसायीलाई केही राख्न भए समय दिन सक्ने र त्यसपछि प्रतिवादीहरूको तर्फबाट क्रमशः उनीहरूका कानुन व्यवसायीले बहस सुरु गर्ने आचार्यले जानकारी दिएका हुन्। जाहेरवालाहरूको तर्फबाट बिहिबार वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीसँगै अधिवक्ताहरू युवराज पराजुली, रामचन्द्र गौतम, बीबी विष्ट र हरि कडेलले बहस गरेका थिए। बहसका क्रममा उनीहरूले मिसिलमा संलग्न कागजातका आधारमा 7 जना कसुरदार देखिएकाले कानुन बमोजिम पूर्वपक्षका लागि थुनामा पठाउन माग गरेका थिए। अभियोग पत्र दर्ता भएका 44 जना मध्ये हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं प्रबन्ध निर्देशक रवि लामिछाने, गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं शेयरधनी पूर्व डीआईजी छविलाल जोशी, जीवी राईको साझेदार एवं सहयोगी लीला पञ्चाई, नेचर होप्स इन्टरनेसनल प्रालीका सञ्चालक एवं शेयरधनी रामबहादुर खनाल, सूर्यदर्शन सहकारीका पूर्व उपाध्यक्ष मिना गुरुङ, सहकारीकी कोषाध्यक्ष आरती गुरुङ र सहकारी सञ्चालक कृष्णबहादुर गुरुङ हाल जिल्ला प्रहरी कार्यालय कास्कीमा हिरासतमा रहेको जानकारी मिलेको छ। 7 जना मध्ये रवि लामिछाने, जोशी र खनाललाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरण, पञ्चायत सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति सुदृढीकरण र राष्ट्र बैङ्क ऐन 2058 को अभियोग चलाएको छ भने अन्य 3 जनालाई सहकारीको रकम ठगीको अभियोग आरोप लगाएको जानकारी मिलेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा विभिन्न सङ्घ संस्था समेत 44 प्रतिवादी छन्, जसमध्ये 31 प्रतिवादी सहकारी ठगीमा छन्। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपियाँभन्दा बढी बिगो माग दाबी गरिएको छ। प्रतिवादी मध्ये रवि सहित 19 जनालाई सङ्गठित अपराध, रवि सहित 4 जनालाई सम्पत्ति सुदृढीकरण र 2 जनालाई क्रिप्टोको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। सम्पत्ति जफतका लागि रविकी पत्नी निकिता सहित 5 जनालाई प्रतिवादी बनाएको जानकारी मिलेको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछाने र उनीहरूलाई प्रतिवादी बनाउन माग गरिएको अनुसन्धान प्रतिवेदनको अध्ययन हुने भएको छ। रवि लामिछाने पक्राउ परेपछि रासोपाले सत्तारूढ दलहरूसँग उनीहरूसँग राजनीतिक प्रतिशोध लिन खोजेको आरोप समेत लगाएको थियो। काठमाडौँको एउटा सहकारी संस्थाको रकम अपचलन भएको घटनामा भूतपूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित विभिन्न व्यक्तिलाई प्रतिवादी बनाउन सिफारिस गर्दै प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनको हाल अध्ययन भइरहेको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जानकारी दिएको छ। उक्त प्रतिवेदनको विस्तृत अध्ययन पश्चात आगामी आइतबारसम्म अभियोजन प्रक्रिया अगाडि बढाइने अधिकारीहरूले जानकारी दिएका छन्। प्रहरीले कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम ठगी प्रकरणमा अनुसन्धान सकेर 2 दिनअघि आफ्नो प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। त्यसमा प्रतिवादीहरूलाई ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने सिफारिस गरेको थियो। कास्कीमा के हुँदैछ त? रवि लामिछाने विरुद्ध 2 साता अघि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरणको आरोपमा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर भएको छ। गत कार्तिक 2 गते काठमाडौँ स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछानेलाई विभिन्न जिल्लामा लगेर बयान लिएको जानकारी मिलेको छ। उनी विरुद्ध अदालतमा मुद्दा दर्ता भएपछि उनी संसदबाट निलम्बित भएका हुन्। कास्की जिल्ला अदालतमा अहिले लामिछाने तथा उनीसँगै प्रतिवादी बनाएका छविलाल जोशी लगायतको थुनचेक बहस जारी रहेको छ। शुक्रबारबाट थुनचेकका लागि प्रतिवादी तर्फबाट बहस सुरु भएको थियो भने कास्की जिल्ला अदालतले जानकारी दिएको हो। अदालतका सस्तेदार राजन खनालले शुक्रबारबाट प्रतिवादी छविलाल जोशीको तर्फबाट त्यस्तो बहस सुरु भएको उनले जानकारी दिएका थिए। संसदीय छानबिन समितिको प्रतिवेदनमा जीबी राईको समूहले स्वर्णलक्ष्मी सहकारीको रकम पनि हिनामिना गरेको उल्लेख गरेको छ। त्यसमा जोखिमपूर्ण रूपमा गैर कानुनी ढङ्गले सहकारीमा गरिएको सर्वसाधारणको बचत अपचलन भएको जनाएको जानकारी दिँदै प्रतिवेदनमा भनिएको छ। संस्थाले ऋणीलाई बिना धितो ऋण प्रवाह गरेको छ। संस्थाले आफ्नो कम्पनीलाई बिना धितो ऋण प्रवाह गरेको छ र साथै ऋणको ब्याज असुल नगरी ब्याज पुँजीकृत गर्दै आएको छ। सहकारीले 8.15% ऋण कम्पनीहरूलाई प्रदान गरेको पाइएको छ। सदस्यलाई ऋण प्रवाह गर्दा एउटा ऋण चुक्ता नभएसम्म पुनः अर्को ऋण प्रदान नगर्नुपर्नेमा संस्थाले सदस्यलाई पटक पटक ऋण प्रदान गरेको पाइएको अनुसन्धानमा खुलेको छ। संसदीय छानबिन समितिको प्रतिवेदनले लामिछाने जिम्मेवार कार्यकारी भूमिकामा रहेको समयमा टेलिभिजनको काममा सहकारीबाट लिएको रकम परिचालन भएको देखिएको जानकारी दिएको छ। उक्त प्रतिवेदनको परिच्छेद 18 मा लामिछानेका सम्बन्धमा उल्लेख गर्दै उनलाई कानुन बमोजिम कारबाही गर्न भनिएको छ। विगतमा लामिछाने पनि आबद्ध ग्यालेक्सी टेलिभिजनको सञ्चालक कम्पनी गोर्खा मिडिया जितेन्द्र बाबु जीबी राई संलग्न भएका 7 मध्ये 5 सहकारीको रकम अनाधिकृत रूपमा ल्याएको समितिको प्रतिवेदनमा उल्लेखेको छ। राई नेपालबाट विदेश पलायन भएको ठानिएको छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा भनिएको छ, कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक, सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध गर्न मिल्दैन। खातावाला हस्ताक्षरहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यसबाबत दायित्व ग्रहण गर्नुपर्ने उनले जानकारी दिएका छन्। प्रचण्ड लक्षित अर्जुन नरसिंह केसीको टिप्पणी, ओठे भक्तिको प्रदर्शनले देश बन्दैन। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले भ्रष्टाचारको छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा सर्वोच्च शक्ति सम्पन्न समिति गठन गर्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति रहेको जानकारी दिएका छन्। भ्रष्टाचार नियन्त्रणको निमित्त एउटा निष्पक्ष ढङ्गबाट न्याय दिन सक्ने पूर्व न्यायाधीशको संयोजकत्वमा 3 दिनदेखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न समिति गठन गर्न आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै ओठे भक्तिको प्रदर्शनले देश नबन्ने जानकारी दिँदै शुक्रबार उनले अहिले देश जटिल र चुनौतीपूर्ण परिस्थितिमा रहेको जानकारी दिएका छन्। उनले आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति रहेको जानकारी दिँदै उनले सरकारमा हुँदा एउटा र सरकार बाहिर जाँदा अर्को कुरा नगर्न पनि प्रचण्डलाई सचेत गराएका छन्। भ्रष्टाचार मुक्त समाज निर्माण नभएसम्म सुशासन स्थापित हुन नसक्ने समेत उनले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै इच्छा अनुसार राति चितवनबाट पोखरा लगिएको जानकारी दिएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले रविजीले प्रचारबाजी गर्नका लागि राति पोखरा लान भनेको जानकारी दिएका छन्। लामिछाने आफ्नो देशको नागरिकता नै त्याग्न सक्ने ठूलो अपराधी रहेको उनले दावी गरेका छन्। नेता बिडारीले रविलाई अमेरिकामा अप्ठ्यारो परेको र त्यहाँ पनि मुद्दा चलेपछि नेपाल भागेर आएको उनले जानकारी दिएका छन्। वास्तवमा राति सुतेको ठाउँबाट रविजीकै इच्छा अनुसार गएको हो भन्ने छ। रविजीले कति प्रचारबाजी गर्नुहुन्छ भन्ने कुरा रविजीलाई मैले चिन्दिनँ। पहिले कुरा त उहाँ ठुलो अपराधी मान्छे हो, राजनीतिमा आउन नहुने मान्छे हो, देशको विरुद्धमा हुने मान्छे हो। नेपाली नागरिकता छोडेर विदेशी नागरिकता हुनुहुन्थ्यो नि तपाईँ नेपालको नागरिकता छोड्न तयार हुनुहुन्छ। उहाँ अप्ठ्यारो पर्यो, त्यो देशले पनि मुद्दा चलायो भनेपछि भागेर आएर नेपालमा राजनीति गर्छु भनेर फेरि ठगी धन्दामा लागेर हेर्नुहोस् त, एउटै मान्छेले 10 भागा 8 सहकारीबाट उनले भने।
साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनबाट राति पोखरा लगिएको विषयमा प्रतिशोध भएको भनी उनले जानकारी दिएका छन्। लामिछाने पहिलो पटक गृहमन्त्री भएको बेला पनि राष्ट्रिय परिचय पत्र थाप्नेमा ठेक्का विदेशीलाई लिएर राष्ट्रघात गरेको नेता बिडारीको भनाइरहेको छ। उनको सो गलत कार्य नारायणकाजी श्रेष्ठले आफू गृहमन्त्री हुँदा सच्याइदिएको समेत उनले जानकारी दिएका छन्। साथै रवि लामिछानेको राहदानी प्रकरणमा तामेलीमा राखेर तत्कालीन प्रधानमन्त्री प्रचण्डले गलत गरेको उनको आरोप रहेको छ। सक्षम महाधिवक्ताले अझै पनि तामेलीमा रहेको रविको राहदानी मुद्दा जगाउन सक्ने उनले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेस एमालेको सरकारले भ्रष्टाचारलाई संस्थागत गरिरहेको दावी गरेका छन्। इटहरीमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले दुई ठूला दल मिलेर बनेको सरकारले अपवादका रूपमा राम्रो काम गर्ने अपेक्षा गरे पनि त्यसो हुन नसकेको जानकारी दिएका छन्। दुई दलले जति पटक सरकार बनाए पनि त्यसको मुख्य उद्देश्य आफूमाथि लाग्ने भ्रष्टाचारको अभियोगबाट बस्नु रहेको उनको दावी रहेको छ। काङ्ग्रेस र एमाले जति पटक सरकार बनाए पनि त्यसको मूलमा भ्रष्टाचार नै रहनेछ। काङ्ग्रेस एमाले सरकार चलाउनु भनेकै भ्रष्टाचारलाई संस्थागत गर्नुभयो, लिङ्गदेनले अगाडि भनेका छन्। हेर्दा हेर्दै देशलाई बर्बादीतिर लगे। विगतमा रहेका नराम्रा कामबाट पछुतो मानेर साँच्ची नै आत्मबोध भयो होला भन्ने सोचे पनि विगतमा गरेका र अहिले गरेको भ्रष्टाचारबारे कसैले छानबिन नगरोस्, घाटसम्म जाँदा कसैले छानबिन गर्न नसकोस् भनेर सरकार बनाएका रहेछन्। उनले दुई दलले अख्तियारदेखि अदालतसम्म आफ्ना कारिन्दा राखेर छुटकारा पाइरहेको समेत उनले दावी गरेका छन्। उनीहरूले अख्तियारदेखि अदालतसम्म आफ्ना करिन्दा राखेर छुट पाइरहेका छन्। एक दिन हामी गएर ती भ्रष्टाचारका मुद्दा खोल्नेछौँ, लिङ्गदेनले भनेका छन्।